सबभन्दा पहिले त म एउटै कुरो के भन्न चाहन्छु, जुन चाहिँ नि यो झाडा पखालाको रोग लागेको छ, वीरगन्जमा फैलिएको छ हैन, केही व्यक्तिमा हैजा सङ्क्रमण देखिएको छ र उहाँले एउटै आरोप लगाइराख्नुपर्छ, मेयर र खानेपानी मन्त्रीले गर्दाखेरि यसरी भएको भनेर। जुन उहाँको बोल्ने शैली छ हैन, त्यो त अलिकति मिल्दै मिलेन। अर्को कुरो चाहिँ ठिक छ, लोकतन्त्रमा सबैको बोल्ने अधिकार छ, बोल्न पायो भनेर जसरी पनि बोल्नु हुँदैन। म खास गरी चाहिँ नि उहाँहरूको चाहिँ जुन चाहिँ देख्छु सोसल मिडियामा, किरण शाहजी उहाँको नाम छ, उहाँले साँझ साँझ मुखमा मास्क लगाएर तपाईँको चाहिँ नि नेसनल मेडिकल कलेजमा गएर चाहिँ नि गाली गरेर राख्नुभएको छ। अहिले गाली गरेको त्यो पोस्ट पनि हटाउनु भएको छ, मेयरले गरेर चाहिँ यसरी हैजा फैल्यो भनेर। र बिहान पख हेर्नुहुन्छ तपाईँ चाहिँ नि साँझ चाहिँ नि हामीहरूलाई गाली गर्ने काम, र बिहान तपाईँको हेर्नुहोस् त्यही दिनको पोस्ट तपाईँको चाहिँ नि तिजको गीत गाएर नाचेर हैन पोस्ट गरिराख्नुपर्छ टिकटकहरूमा। मेरो प्रश्न त्यहाँ छ, तपाईँलाई चाहिँ नि बिहान 10 दिनदेखि 10 दिन से हम हैरान हो गइल बानी, हमर घर के आदमी उ भइल बा, रउआ दिन में नाचे नि त रउआ के कुछो ना बुझाला, दिन में टिकटक बनावतानी, सब नाच के टिकटक बनावतानी तो हमें कुछो नहीं के होत, लेकिन सजिया होते माते रउआ मास्क लगा के हेंगे हम हैरान हो गइल बानी, रउआ लगिन कुछो नहीं के बोलत, साथ नहीं के देत भनेर चाहिँ उ गर्नुहुन्छ। यो पक्कै न पक्कै एउटा चाहिँ राजनीतिक प्रतिशोध निकाल्न उहाँ कहीँबाट सञ्चालन भएको जस्तो हामीले ठानेको छौँ। र यसमा विशेष गरी अहिले चाहिँ जुन मन्त्रीजीको लाई बोलेको छ, ठिक छ बोल्नुभयो, तर हत्या गरिदिन्छु भनेर जुन शब्द बोल्नुभयो त्यो कतिसम्म उचित हो त हैन? त्यसर्थ यसमा चाहिँ प्रहरीले अहिले छानबिन अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरेर कुरोमा चाहिँ हामीहरूले केही नबोलौँ। अगर उहाँले चाहिँ नि गलत गर्नुभएछ भने उहाँ कानुनी दायरामा हुनैपर्छ भन्ने मेरो मान्यता। होइन, एउटा कुरो तपाईँ मेरो स्वास्थ्य शाखामा गएर चाहिँ सबै डाटा लिन सक्नुहुन्छ हैन, कहीँ कतैबाट पनि उहाँको परिवार, उहाँको बुवाको नाम लिनुहोस्, आमाको नाम लिनुहोस्, कतै भर्ना भएको देख्नु भएको छ। स्वास्थ्य शाखामा हाम्रो सम्पूर्ण, चाहे प्राइभेट नर्सिङ होम होस् चाहे सरकारी अस्पताल होस्, प्रत्येक बेडमा हैन दिनको दुई पटक बिहान र बेलुका को को व्यक्ति भर्ना छन्, कुन बेडमा भर्ना छन्, उहाँको नाम, मोबाइल नम्बर सबै टिपिरहेर राखिएको छ। तपाईँ गएर तल डाटा हेर्न सक्नुहुन्छ, त्यो विवरणमा कहाँ उहाँको बुवाको नाम छ, उहाँको मुवाको नाम छ हैन। त कम्तीमा उहाँको बुवा मुवालाई झाडा पखाला लागेको भए, हैजा लागेको भए डाटामा त नाम आउनु पर्ने थियो नि त। उहाँले भन्नुहुन्छ हस्पिटलमा, त्यो त कहाँ हस्पिटलमा पनि त कहाँ छ डाटा? ठिक छ, हाम्रो शाखाको डाटा केही गलत होला, तर जुन हस्पिटलमा भन्नुभएछ त उहाँको बुवाको नाम कहाँ छ त उहाँले देखाउनु पर्यो नि त। यो पनि त उहाँले देखाउन सक्नुभएको छैन। त्यसर्थ यो चाहिँ नि म फेरि भन्न चाहन्छु, यो पूर्ण रूपले नियोजित ढङ्गले केही अब उहाँले बोलेको कुरा त राखियो मिडियामा, सोसल मिडियामा, तर पुरै होइन, त्यसलाई चाहिँ कट गरेर राखिएको छ। अहिले त प्रहरीको अनुसन्धानमा प्रहरीले जुन चाहिँ मिडिया अहिले सार्वजनिक गरेको छ त्यो त अहिले त्यसमा त स्पष्ट भनेको छ नि त, मन्त्रीजी रवा हम ना छोडम र और हत्या गर्दैन। त के हो यो भन्नको तात्पर्य के हो? किन यो सबै कुरो चाहिँ उजागर भइकन चाहिँ नि पुरा जनता समक्ष आउनु पर्यो, हाम्रो माग त्यही रहेको छ, हाम्रो चाहना पनि त्यही छ। महानगरको विशेष सक्रियतामा हैन यो हैजा भनेर झाडा पखाला पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। यसमा सबै चाहे नारायणी अस्पतालका डाक्टर साहबहरू होस्, चाहे प्राइभेट हस्पिटलका डाक्टर साहब, विशेष धन्यवाद म उहाँहरूलाई दिन चाहन्छु। वीरगन्जका ती योद्धा डाक्टर साहबहरूको सक्रियताको कारण र आज नर्सिङ क्याम्पसका बहिनीहरू, युएनका साथीहरू र तपाईँको चाहिँ नि वर्ल्ड हेल्थ डब्लुएचओका साथीहरू र रेड क्रसका साथी, महानगरपालिकाका स्वास्थ्यकर्मी साथीहरूले जुन चाहिँ युद्ध स्तरमा जनचेतनाको कार्यक्रमहरू गरेको छ र त्यसले चाहिँ नि स्पष्ट रूपमा देखिएको छ, यो चाहिँ नि झाडा पखाला चाहिँ नि अहिले चाहिँ नि कन्ट्रोलमा छ। खालि सङ्घीय मिडिया, काठमाडौँका मिडियाहरूले गलत प्रचार प्रसार गर्ने, गलत डाटा दिएर उ गर्ने। म यही कुरो जान्न चाहन्छु, जुन अस्ति सम्मानीय प्रधानमन्त्रीज्यूले पनि सदनमा बोल्नुभयो, कुन ठाउँमा 3 जना व्यक्तिको मृत्यु भएको छ त, त्यो डाटा कहाँ छ त? हैन, नारायणी अस्पतालमा छ कि वीरगन्जको प्राइभेट अस्पतालहरूमा छ, कहाँ छ त, कसले राखेको छ त?
आजको दिनसम्म हैजाले मान्छेको मृत्यु भएको पुष्टि भएको छैन। यसलाई चाहिँ नि खालि एउटा चाहिँ नि डर र त्रासको माहौल बनाइदिने, मन्त्रीज्यूहरू जुन हिसाबले वीरगन्जमा भिजिट गरिरहनु भएको छ, आउनुभयो, त्यसको लागि राम्रो छ, तर चाहिँ नि सेना खटाउने ऊ खटाउने केही जरुरत छैन। वीरगन्जका त्यस्ता योद्धा डाक्टर साहबहरू हुनुहुन्छ जसले चाहिँ नि यस्ता झाडा पखालालाई नियन्त्रणमा लिइसक्नु भएको छ, हैन। सुरुमा जुन चाहिँ नि अलिकति गत शनिबार, यो शनिबारको पहिलो शनिबार अलिकति केही देखियो, तर त्यसलाई चाहिँ सोमबारसम्मै सम्पूर्ण टिम मिलेर महानगरको स्थानीय सरकारको विशेष सक्रियतामा, वीरगन्ज महानगरपालिकाको विशेष सक्रियतामा यसलाई जुन चाहिँ कार्यक्रम हामीहरूले थाल्ने गर्यौँ, हैन। काठमाडौँमा व्यापक हल्ला चलाइएको छ, जुन चाहिँ नि नालाबाट चाहिँ नि खानेपानीको पाइपहरू, बोरिङको पाइपहरू गएको छ, तपाईँहरू आज गएर हेर्न सक्नुहुन्छ। केही ठाउँमा त्यस्ता त्रुटिहरू भएको, सबै ठाउँको पाइपहरू उठाउने कार्यहरू भइसकेको छ, केही ठाउँमा हुँदैछन्, हैन। जुन एउटा डर र त्रासको माहौल जुन काठमाडौँमा फैलाइएको छ वीरगन्जको विषयमा, त्यो सरासरै गलत र अन्यायपूर्ण हो, खेदजनक हो, हैन। र त्यसमाथि पनि सङ्घीय सरकारले जुन बोलिरहेको छ, सेना खटाउँछु, सेनाको डाक्टर खटाउँछु, प्रहरीको डाक्टर खटाउँछु, यो सबै कुरो चाहिँ नि यस्तो बेलामा गरेर चाहिँ नि एउटा त्रास वीरगन्जका बाहिरका जनताहरूमा चाहिँ एउटा वीरगन्जमा चाहिँ नि यसरी हैजा फैलिएको छ भनेर जुन चाहिँ त्रासको वातावरण फैलाइएको छ, यसको म घोर भर्त्सना गर्दछु। र म यो पनि भन्न चाहन्छु, तपाईँहरू आज अस्पतालमा वास्तविक डाटा लिन सक्नुहुन्छ, हैन। आजको दिनसम्म तपाईँको 600 कतिजनाले उपचार गराएकोमा 500 कतिजना, 500 भन्दा माथि उपचार गरेर घर फर्किसक्नु भएको छ र कसैको पनि वीरगन्जमा हैजाको कारणले चाहिँ मृत्यु भएको छैन। यो कुरो म स्पष्ट गर्न चाहन्छु। जसले यो प्रश्न उठाएका छन् खानेपानीको पाइपबाट भएको छन्, उहाँहरूलाई चाहिँ खुल्ला भन्न चाहन्छु, खाने पाइपबाट भइदिए भए अहिलेसम्म स्रोत किन पत्ता लाग्न नसकेको? बोरिङको मुहानदेखि लिएर बोरिङबाट चाहिँ नि जुन चाहिँ धाराहरू चाहिँ नि पाइपलाइनबाट धारा वितरण गरेछ, त्यसको पनि पानी निकालेर सबै टेस्ट गरिसकेका छन् सङ्घ प्रदेश। त्यति मात्रै होइन, वीरगन्ज महानगरपालिकाले आफ्नै ल्याब स्थापना गरेर त्यस्ता प्रत्येक धाराको बोरिङबाट निक्लिने पानीहरूको तपाईँको चाहिँ नि 10वटा 12वटाको रोजै कलेक्सन गरेर चाहिँ नि आफ्नै ल्याबमा परीक्षण गरेर आएको छ। अहिलेसम्म त्यसमा हैजाको जीवाणु भेटिएको छैन, हैन। अब चाहिँ नि अरू ठाउँ अरूबाट पनि हुन्छ, त्यसको विषयमा पनि सबैहरू अध्ययन गरिराख्नु भएको छ, हैन। यो खास गरी दिशाजन्यबाट पदार्थबाट फैलिने भएकोले हुनसक्छ हरियो तरकारीबाट होस्, खास गरी हात दिशा पिसाब गरिसकेपछि हात राम्रोसँग नधुने कारणहरू, यस्ता धेरै कारण छ। यो सबै कुरोको चाहिँ विज्ञहरूले चाहिँ अहिले उ गर्दैछन्, तर यही उसबाट हो भनेर चाहिँ भन्न अहिले चाहिँ गाह्रो छ, हैन। यो एउटा कुरा हो, स्वीकार गर्नुपर्छ, खाने कुरो र पिउने चिजबाट यो चाहिँ नि हैजा फैलिन्छ र खास गरी चाहिँ नि तपाईँको राम्रो सफा गरी दिसा पिसाब गरिसकेपछि राम्रो सफा साबुन पानीले राम्रोसँग हात नधोइकन चाहिँ नि यसमा त्यसको जीवाणुको अंश रहने हुनाले यो कार्यहरू राम्रोसँग नगरेकोले हामीलाई चाहिँ नि हैजाको फैलिने डर रहेको छ। त्यसर्थ अहिलेसम्म चाहिँ नि यो कुरो प्रष्ट भएको छैन कि यही कारणले हैजा फैलिएको छ।